तपाईँ गृहमन्त्री हुँदा विपद व्यवस्थापनको लागि जुन खालको तयारी गर्नुभएको थियो, अहिलेको सरकारले त्यो तयारीलाई इम्प्लिमेन्ट गरे जस्तो लाग्छ कि लाग्दैन, प्रश्न पारिदिनुहोस् त।
पटक्कै गरेन नि। पछिल्लो समय त्यो तयारीलाई निरन्तरता मात्र दिइदिएको भए पनि, त्यतिखेरका निर्देशनहरू, त्यतिखेरका यो कुरामा अवेर हुनु है भन्ने कुरालाई पालना मात्र गरिदिएको भए पनि धेरै हुन्थ्यो। तर त्यसो हुन सकेन। दुई दिनको बाढीले चाहिँ, दुई दिनको वर्षाले सरकारकोले मतलब कति गैर जिम्मेवार छ भन्ने कुरा देखायो, दुःखद कुरा हो।
जस्तो नि अहिलेको सरकार फोकस चाहिँ तपाईँप्रति धेरै भएर यो बाढी पहिरो पीडिततर्फ ध्यान नगएको हो कि के छ तपाईँको बुझाइ?
मान्छे फसाउनतिर लागेपछि मान्छे बचाउनेतिर ध्यान जाँदैन होला कि भन्ने त मलाई पनि लाग्छ, त्यस्तै केही भएको हो कि जस्तो मलाई लाग्छ। तर नागरिकको ज्यानको सुरक्षा एकदम महत्त्वपूर्ण कुरा हो। त्यतिखेर हामीले भनेको एकजना मान्छे पनि कसैले गुमायो भने, मेरो परिवारको एउटा सदस्य मैले गुमाएँ भने मेरो लागि त्यो कत्रो क्षति हो। त्यो अथोरिटीमा बसेपछि, मन्त्रालयमा बसेपछि, सरकारको नेतृत्व गरेपछि, सरकारका तहमा बसिसकेपछि त्यो किसिमको जिम्मेवारी बोध हुनुपर्छ जस्तो मलाई लाग्छ। अब बाँकी राहत उद्धारमा सरकारको परीक्षा बाँकी नै छ, हेरौँ। जुन जति गर्न सकिन्थ्यो त्यो कुरामा त चुकेको सत्तारूढ दलले नै स्वीकार गरिसकेको छ। हामीले मात्र भन्यो भने प्रतिपक्षीले गाली गर्यो भनेर भन्नान् मान्छेहरूले, तर साँच्चै नै एकदमै कुनै पनि ढङ्गले यो त यो गलत तरिकाले चाहिँ यो जुन विपदलाई ह्यान्डल गर्यो पछिल्लो समय थाहा पाउँदा पाउँदै त्यो अत्यन्त निन्दनीय नै छ। त्यस कारणले तर अब बाँकीका दिनहरूमा अब राहत उद्धारमा फेरि सरकारले राम्रो गर्यो भने फेरि हामी यो राम्रो गर्यो भन्ने पनि हामी त्यो क्षमता राख्छौँ नि। त्यो चाहिँ अब सरकारलाई हाम्रो आशा र अपेक्षा छ, हामीले केही कोअर्डिनेट गर्नुपर्छ, हामीले प्रतिपक्ष दलका रूपमा सघाउनु पर्ने छ भने हामी त्यसमा तयार छौँ, काम गरिरहेको छौँ।
जस्तो ऱ्याट पनि छ नि तपाईँको ऱ्याट,
हामी यसपालि प्रचार नगरिकन गरौँ है भने भएर साथीहरूले एकदम अहोरात्र खटिरहनु भएको छ। म त्यसको चर्चा आयोजित गर्दिनँ, किनभने हाम्रो पार्टीको निर्णय के गरेको छ भने काम गरौँ, अहिले यसको चर्चा नगरौँ भनेर कुनै युनिफर्म नलगाइकन साथीहरू कुन ढङ्गले काम गरिरहनु भएको छ पछि भनौँला, हामी काम सकेपछि भनौँला।
जस्तो रात्रि बस चाहिँ सकभर यो जुन रूपमा विपद समय हुन्छ त्यो बन्द गरौँ भन्ने खालको तपाईँले नियम पनि ल्याउनु भएको थियो। ठ्याक्क त्यो नियम यो पटक कार्यान्वयन भएको भए आज त्यो दुर्घटना हुँदैन थियो जस्तो लाग्छ। हेर्नुहोस् त, झन्डै 30 भन्दा बढी मृत्यु भयो।
होइन, त्यो मात्रै नै होइन, त्यो मात्रै होइन, मैले हामी कति डिटेलमा गएको छौँ भन्ने कुरा, इभन मान्छेको गरगहना, महत्त्वपूर्ण सर्टिफिकेट, लाल पूर्जा जस्ता त्यसको समेत सुरक्षाको चाहिँ प्राबन्ध त कहिले भएको थियो र? ब्याङ्कहरूसँग हामीले कुराकानी गरेका थियौँ, प्राइभेट हेलिकप्टर्सहरूसँग कुराकानी भएको थियो। तपाईँहरूको हेलिकप्टर्सलाई एक कलमा तपाईँहरूको कमर्सियल तपाईँको फ्लाइटलाई रोक्नुपर्ने हुन्छ, त्यसको कम्पन्सेट हामी बिजनेस दिएर गर्छौँ। मान्नुहोस् एउटा हेलिकप्टर कम्पनीले 2 करोड रुपियाँको लस गर्यो भने 2 करोडको त बिजनेस भोलि दिएर त्यसलाई कम्पन्सेट गर्न सक्छ नि सरकारले। जनताको ज्यान बचाउने कुरा ठुलो कुरा हो नि त। सबैलाई को कहाँ स्ट्यान्ड बाई हुनुपर्ने हो, धादिङमा को बस्नुपर्ने हो, यता ताप्लेजुङमा को गएर बस्नुपर्ने हो, यता काभ्रेमा सिन्धुपाल्चोकमा कुन कुनवटा कतिवटा बस्नुपर्ने हो, पकेट छुट्याएर गर्नुपर्ने लगायत एकदम डिटेलमा कुरा भएको थियो। सबै राजनीतिक दलका भातृ सङ्गठनहरू भएका राजनीतिक दल र हाम्रो जस्तो राइट जस्तो विङ भएका राजनीतिक दलका सबै टिम मेम्बरसँग हामी सबै समन्वय गर्नुपर्छ भनेर आफै बसेर गरेको बैठक थियो। र जब चाहिँ यो एनडिआरआरएमएमा गएर म आफैले सब ठाउँको रिपोर्ट लिएर दिनभरिको कुराकानी गरेर तयारी के भएको छ भन्ने कुरा बुझेर इभन एउटा तार जालीसम्मको एरेन्जमेन्टमा पनि तपाईँहरूको ल्याकिङ भयो, यो भएन भन्ने त्यो तहमा गएर किन गरिएको थियो भने त्यो त कामै त्यही थियो नि। मेरो आफ्नो कार्यकालको अधिकतम समय मैले विपदका लागि सबैभन्दा बढी छुट्याएको र मलाई त्यसमा खुसी लागेको छ कि त्यसले कहीँ न कहीँ कतै न कतै त्यो ड्यामेज कन्ट्रोल गर्न मद्दत गर्यो। त्यसको निरन्तरता चाहिँ सरकारले गरेन, त्यो गर्नु पर्थ्यो। त्यही हो प्राथमिकताको कुरा, सरकारको प्राथमिकता के छ भन्ने कुरा हो। तपाईँलाई थाहा छ नि हाम्रो कार्यकालमा कता ठुला ठुला मान्छेहरूको चाहिँ अपरेसन हुन्थ्यो, ठुल्ठुला काण्डहरू हुन्थ्यो, कहाँको जग्गा सरकारी जग्गाको काण्ड हुन्थ्यो, कहाँ सुन काण्डको फेरि रिइन्भेस्टिगेसन हुन्थ्यो, चाहे जो कत्रो कत्रो कुराहरू कति मान्छेहरू भयो समातिएको थियो। अहिले के टी सर्ट लगाएको मान्छे समात्यो अरे, सोसियल मिडियामा गाली गरेको मान्छे समातेर दुई तिहाईको सरकारले इन्भेस्टिगेट गर्ने, अब अलि ठुलो भने मैतिर बढी ध्यान दिएको चाहिँ होला, त्यही ठुलो भन्ठाने हो कि मलाई ठुलो बनायो हो कि सरकारले थाहा छैन। मतलब मेरो विचारमा के छ भने 2/3 मेजोरिटीको सरकार भएपछि अपेक्षा त्यही अनुसारले गरिन्छ, त्यो अपेक्षा अनुसार सरकारले काम गरिदिनु पर्यो। सरकारले आफ्नो प्राथमिकता छुट्याउने हो नि। हामी अहिले यो विषम परिस्थितिमा सरकार बनाएका छौँ भनेको छ भनेपछि हाम्रो प्रायोरिटी के त? डिफ्रेन्ट फरक त देखिनु पर्यो नि। के फरक देखिएको छ त अहिले भन्नुहोस् त? प्रतिपक्षका रूपमा हामीले आलोचना गर्ने कुरा होइन, आम नागरिकले के फरक पाउनु भएको छ त? दुई तिहाईको सरकार हुँदाखेरिको जुन एउटा आत्मविश्वास नागरिकमा, आत्मविश्वास सरकारमा र तिनै तहबिच जुन आत्मविश्वास हुनुपर्थ्यो, मलाई लाग्छ त्यो आत्मविश्वास चाहिँ देखिएको छैन। देखोस् अझै 100 दिन हुन बाँकी नै छ, हनीमुन पिरियड नै हो। त्यस कारणले 100 डेजसम्म सरकारलाई यो चाहिँ अहिले चेतावनी भनौँ अथवा यो चाहिँ डोर नक गरे जस्तो मात्रै हो। तर अझै पनि हाम्रो शुभकामना छ, हाम्रो शुभेच्छा छ कि।
राम्रो गर्न सकोस्।
मलाई जानकारी भएअनुसार 7 बजेदेखि गृह मन्त्रालयको प्रशासन घरमा पुगेर सुत्यो, तर नागरिकहरू उद्धारको लागि पर्खिरहे, रातभरि तडपिरहे। काठमाडौँ यही अहिले हामी बसिरहेको ठाउँबाट करिब 9 किलोमिटरमा भएको झ्याप्ले खोलाको अवस्था अझै पनि बाटो खुल्न सकेको अवस्था छैन र यति नजिकसम्म पनि सरकारको आँखा र सरकारको क्षमता व्यवस्थापन पुग्दो रहन्छ, आफूसँग भएको स्रोत र साधन पनि प्रयोग गर्न सकेन। यी कुराहरूलाई हामीले आजको बैठकमा पनि छलफल गऱ्यौँ र त्यसको निष्कर्ष पनि निकालेका छौँ भने अरू चाहिँ हाम्रो राष्ट्रिय महाधिवेशन चितवनमा गर्ने गरी आज स्थान चाहिँ हामीले तोकेका छौँ र बाँकी चाहिँ अन्य केही समसामयिक घटनाक्रमहरू, त्यसको ब्रिफिङहरू र हाम्रा केही अरू तयारी, सङ्गठन विस्तारका कुराहरू, आउँदै गरेको उपनिर्वाचनका विषयहरू, यी विषयहरूमा छलफल भयो।
हजुर, जस्तो अब 2-3 दिन यतादेखि चाहिँ निरन्तर भारी वर्षाका कारण यति बेला जनजीवन प्रभावित बनेको छ, धेरैले ज्यान गुमाउनु परेको छ, कतिपय मान्छेहरू बाटैमा अलपत्र परे भने कतिपय घरबाट हिँडेका मान्छेहरू सधैँका लागि घर नफर्किने गरेर चाहिँ यो संसार छोड्नु परेको अवस्था छ। यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ एउटा प्रतिपक्षमा भएको हिसाबले अथवा सरकारले गर्नुपर्ने काम के गरेन जस्तो लाग्छ, के चाहिँ गरिदिएको भए अलि राम्रो हुन्थ्यो? तपाईँहरू पनि एउटा सरकारमा पुगिसकेको अनुभव छ, अब चाहिँ सरकारले के कुरामा चाहिँ ध्यान दिनुपर्छ जस्तो लाग्छ?
सबभन्दा पहिला राष्ट्रिय स्वतन्त्र पार्टीको देशैभरिको आफ्नो हाम्रो नेटवर्कलाई परिचालन गरेर हामीले उद्धारमा हामीहरू आफू पनि खटिरहेका छौँ। यसमा हिजो बिहानैदेखि म आफै नेपाल सरकारका विभिन्न निकायहरूसँग सम्पर्कमा रहेर राति अबेरसम्म पनि काम गरिरहेको थियौँ र मैले आज बिहान मात्रै म आफै पनि धादिङको झ्याप्ले खोलामा आफै पनि पुगेर बिहान डिजीसँग कुरा गर्नेदेखि लिएर गएर स्रोत साधन छिटो पठाइदिनका लागि सिडिओसँग, एसपीसँग सबै कुराकानी गरेर त्यहाँको समन्वय पनि गरेर आएँ। र अब सरकारले सबैभन्दा ठुलो कुरो सरकारसँग स्रोत साधन छ, किन यो अघि भर्खर तपाईँकै प्रश्नमा आएअनुसार हामी पनि सरकारमा केही समय बसेर आएको हुनाले सरकार केही नभएको एउटा तण्डम अवस्थामा होइन, सरकारसँग भएको स्रोत र साधनलाई चाहिँ प्रयोग गर्न जानेन, परिचालन गर्न जानेन। यो चाहिँ घटना हुँदैछ भन्ने कुरा मौसमविदहरूबाट धेरै अगाडिदेखि भनिरहेको कुरा थियो। त्यही पनि हुँदाहुँदै तुरन्त बैठकहरू कल गर्न सकिन्छ, भइसके पछाडि भन्ने उद्धारको लागि हो, तर हुनुभन्दा अगाडि
धेरैको चासोको विषय यही रहेको छ। यो मौसम पूर्व अनुमान महाशाखाले चाहिँ पहिलेदेखि जानकारी गराइराखेको थियो। एकदम सामान्य मान्छेले पनि अब चाहिँ पानी पर्नेवाला छ, यति यति जिल्ला चाहिँ एकदम सङ्कटमा छ, ध्यान दिनुपर्ने छ भनेर सूचना आइसकेको थियो। तर पनि सरकारले किन चाहिँ यो कानमा तेल हालेर बस्यो, एउटा आपतकालीन टिम खडा गर्न सकेन भन्ने सबैको प्रश्न हो।
होइन। यो चाहिँ यो मैले अघि सुरुमा नै भने व्यवस्थापन भन्ने कुरा अत्यन्तै महत्त्वपूर्ण र अत्यन्तै चलाखीपूर्ण तरिकाबाट गर्नुपर्ने हुन्छ। यो बौद्धिक क्षमता हुनुपर्छ यसमा। यो सरकारको चाहिँ अक्षमता हो, उहाँ सक्षम हुन सकेन, सरकार चाहिँ सक्षम हुन सकेन, अनुमान लगाउन सकेन अथवा अरूलाई टेरेन, अरूको कुरा पत्याउन सकेन र आफैलाई मात्रै अब जो नेतृत्वमा बसेका छन् उनीहरूले आफूलाई मात्रै सर्वेसर्वा ठाने। किनभने मौसम भन्ने कुरा तपाईँ हामीले पनि साधारण रूपमा पनि अहिले अनुमान गर्न सकिन्छ। साधारण मोबाइलले दिएको कुराहरूमा पनि कति 50, 60, 70, 80% मिल्न सक्छ भने मौसम विज्ञहरूले चाहिँ दिएको कुरालाई पनि सरकारले चाहिँ यसलाई चाहिँ नजरअन्दाज गर्यो भन्ने मलाई लाग्छ। त्यस कारणले यो सरकारको चाहिँ जुन असक्षमता जुन देखाउनु पर्थ्यो त्यो अनुमान गरेकै कुरा हो हाम्रा लागि। यसलाई मैले पोलिटिकल रूपमा लिइरहेको छैन। नागरिकले बुझ्यो नि त, नागरिकले देख्यो नि त, यति त गर्न सकिन्थ्यो भन्ने कुरा तपाईँ हामीले पनि अनुमान गर्न सक्ने कुराहरू पनि गर्न सकेन। एकजना मान्छेले तिनजना व्यक्ति बताइरहेछ भने सरकार भन्दैछ हामीले सकेनौँ भनेर, होइन सरकारले त्यति पनि अपडेट छैन कि मान्छे बचिसक्यो भन्ने कुरा चाहिँ सरकारलाई अपडेट छैन, होइन। यो दुर्भाग्य हो। त्यस कारणले यो चाहिँ असक्षमता हो।
अब अझै पनि यो जुन चाहिँ यो विपदको घडी टरिसकेको छैन, कतिपय मान्छेहरू उद्धार भइराखेको छ, कतिपय बेपत्ता हुनुहुन्छ, खोजी कार्य जारी छ र पुराना दलहरूले त भन्ने मात्रै हुन्, भने पनि गर्दैन भन्ने एक खालको जनताहरूमा पनि त्यो परेको छ। तर रासोपाबाट चाहिँ केही अपेक्षा नगरेका छन् जनताहरूले, केही गर्न सक्छ कि अथवा केही गर्छ कि भन्ने छ, केही त्यस्तो प्लान बनाउनु भएको छ यसको लागि चाहिँ जो अहिले यो भवितव्य आइलागेको छ?
मैले यहाँलाई अघि पनि भने हिजो नै पार्टी केन्द्रीय सभापतिको उपस्थितिमा हामीले जुम बैठक गरेर देशैभरि हाम्रा चाहिँ सदस्य साथीहरूलाई परिचालित हुन र आफूले जो जो जहाँ जहाँ छ त्यहाँबाट चाहिँ स्थानीय सरकारसँग सम्बन्धित निकायसँग समन्वय गरेर हामीले चाहिँ हामी उद्धारमा लागौँ भन्ने हामीले त्यति बेलै भनी पनि रहेछौँ र गरी पनि रहेछौँ। त्यस कारणले हामी सबै कुरा आफूले गरेको कुरा अब क्यामेरासँगै लिएर संयोगले क्यामेराम्यान साथीहरू तपाईँहरू पुग्नुभयो भने अर्को कुरा, मैले अघि पनि भने म आज बिहानै तपाईँको चाहिँ म पुगेको थिएँ, तर मैले त्यहाँ तपाईँहरूलाई जानकारी दिएको थिइनँ, तपाईँहरूलाई थाहा छैन। त्यस कारणले हाम्रो उद्देश्य भनेको हामी चर्चा परिचर्चा कमाउनु होइन, विशेषतः पहिला काम गरौँ, काम गरिसकेपछि जनताले रियलाइज गर्छ, जनताले महसुस गर्ने काम गरौँ भन्ने नै हो।
कामै गर्न भनेर आएका हौँ। त्यस कारणले हामीले आज बैठक बोलाएको पनि केन्द्रीय समिति बैठक पनि अलि अगाडि थियो, हामीले यो बैठक निर्णय भएको पनि वर्षा सुरु हुँदै गर्दा हामीले निर्णय गरेका थियौँ। त्यस कारणले यही के गर्न सकिन्छ, सरकारलाई कसरी सूचनाहरू दिन सकिन्छ, कसरी झकझगाउन सकिन्छ। आजै पनि सर्वदलीय बैठकमा हामीले बैठक हुँदाहुँदै केन्द्रीय समिति बैठक चल्दा चल्दै पार्टीका उपनेता, संसदीय दलको उपनेता विराज भक्त श्रेष्ठलाई हामीले यो सर्वदलीय बैठकमा पठायौँ। त्यस कारणले हाम्रो प्रयास भनेको चाहिँ तपाईँको हामीले आफूले गर्न सक्ने त गरिहाल्छौँ, किनभने हामी सरकारमा नभएको कारणले हाम्रा सीमित एउटा हाम्रा चाहिँ क्षेत्रहरू हुन्छ जुन चाहिँ हामीले गर्न मिल्ने नमिल्ने समन्वय गर्दा गर्दै हामीले चाहिँ गर्न नसकिने कुराहरू हुन्छ चाहेर पनि। त्यस कारणले सरकारलाई हाम्रो सुझाव हो, हामीले दिइ पनि रहेका छौँ। सम्बन्धित निकायसँग मैले अघि पनि भने, म गृह सचिवज्यूसँग, उद्धारको चाहिँ तपाईँ प्रवक्ताज्यूहरूसँग, मैले चाहिँ जिल्ला जिल्लाका सिडिओ साहबहरूसँग मैले कुरा गरिरहेको छु। हाम्रो के सहयोग चाहिन्छ हामी तयार छौँ। हामी प्रतिपक्षमा छौँ कि सत्तापक्षमा छौँको विषय होइन। त्यस कारणले हामी नेपाली नागरिक हौँ, त्यसमा पनि एउटा स्थापित भइसकेको पार्टी हो र पार्टीका चाहिँ आफ्ना चाहिँ निर्देशनहरू चाहिँ देशैभरि त्यो चाहिँ मान्ने कुरा पनि हुन्छ हाम्रा चाहिँ सदस्य साथीहरूले। त्यस कारणले हाम्रो सहयोग चाहिँदा भन्नुहोस् है भनेर हामीले भनिरहेका छौँ र सरकारले हाम्रो सुझाव हो। अझै पनि मौसम यो चाहिँ अनुमान लगाए अनुसार तपाईँको अझै 2-3 दिन जस्तो चाहिँ रिस्क छ भन्ने कुरा भइरहेको भएर मलाई लाग्छ आज सर्वदलीय बैठक पनि भएको छ, त्यहाँबाट केही निर्णय त भएको पनि होला। हामी चाहन्छौँ जनताले चाहिँ एउटा सरकार भएको महसुस गर्ने गरी काम गरिदिनुहोस्, हाम्रो शुभकामना छ र हाम्रो सहयोग तपाईँहरूलाई निरन्तर हुन्छ भन्ने र जनतालाई हामीले केही गर्नुपर्छ भने जनताको लेभलबाट हामीलाई पनि सम्पर्क गर्न हामीले सम्पर्क नम्बर पनि दिइरहेछौँ र हाम्रा सबै जिल्लाका साथीहरूलाई हामीले परिचालित गरिसकेका छौँ।
अन्तिममा मेरो एउटा प्रश्न, जस्तो केही दिन अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिजीलाई चाहिँ पक्रिने कुरा, पक्राउ गर्ने कुरा बाहिर आयो, त्यो हुल हुज्जत नै भयो, भरे यो उसमा चाहिँ टेक्न समेत ठाउँ थिएन, धेरै मान्छेहरूको भेला भयो, त्यसले चर्चा परिचर्चा पायो, तर अहिले चाहिँ त्यो घटना चाहिँ सेलाउँदै गएको छ। आज चाहिँ केही त्यसको बारेमा केही कुराहरू भयो केन्द्रीय समितिमा अथवा के लिनुभएको छ तपाईँहरूले एक्सन यसको बारेमा?
होइन, सरकारको गैर जिम्मेवार पन हो जुन चाहिँ जुन देखायो, त्यस कारणले त्यो चाहिँ कुनै हुलहुज्जत मात्रै थिएन, त्यो चाहिँ योजनाबद्ध तरिकाको नियोजित त्यो षड्यन्त्र नै थियो। किनभने त्यो कति मिडियाका साथीहरूले कभरेज पनि गर्नुभयो होला, यहाँ सिभिल र तपाईँको प्रहरीको भ्यानसहित गाडीसहित नै उपस्थिति थियो। त्यस कारणले त्यसलाई चाहिँ कुनै यो चाहिँ हुलहुज्जत अथवा चाहिँ त्यो चाहिँ शङ्का मात्रै दिन मिल्दैन। त्यस कारणले त्यो एकदमै योजनाबद्ध तरिकाबाट सरकारले गर्न खोजेको, पक्राउ गर्नै खोजेको हो भन्ने कुरामा दुई मत भएन र उनीहरूले चाहिँ होल्ड गऱ्यौँ, हामीले होल्ड गऱ्यौँ। होल्ड गर्नेको भन्नुको मिनिङ के हो त भन्दा हामी तयारीमा थियौँ, अगाडि बढेका थियौँ, तर हामीले होल्ड गऱ्यौँ, ब्याक भयौँ, हामी सकेनौँ भन्ने कुरा हो। त्यस कारणले के कारणले चाहिँ पक्राउ गर्न खोजियो भन्ने मात्रै हाम्रो प्रश्न थियो होइन। त्यस कारणले बिना कारण पक्राउ पर्ने भन्ने त कुरै भएन। त्यस कारणले त्यो किसिमको चाहिँ फेरि मैले दोहोऱ्याएर भन्छु, त्यो 2/3 दम्ब नदेखाओस्। त्यस कारणले त्यो अब जनता सुसूचित भइसकेका छन्, जनताले बुझिसकेका छन्। रासोपा अब एउटा इस्टाब्लिस पार्टी हो र यो जनताका लागि केही गर्न भनेर आएको पार्टी हो, सरकारले त्यो नभुलोस्।
हस्, thank you.
हस्, धन्यवाद।